ल hello guys, welcome to Chitra reaction. आज फेरि अर्को भिडियो लिएर आइसकेको छु। सबैजना हेरेर रमाइलो गरिदिउँ है त गाइज।
भोट माग्न मेरो लागि म त गाडा त म भोटै हाल्न जान्ने।
जान्नु त्यस्तो भनेर हुन्न नि।
म त जान्न, म त। जान्न। म त रानीको छोराले दिए पनि यस्तै, रानीको छोराले दिए पनि यस्तै।
भोट चाहिँ घन्टीमा है, भोट चाहिँ।
यो ब्रो चाहिँ मलाई सही लागेको थियो क्या, एमालेको लुगा लाएर घन्टीमा भन्नेवाला चाहिँ दामी लाग्छ कि मलाई मान्छे।
घन्टीमा। 30 वर्षदेखि देश लुटेछ, यहाँ पैसा लुट्न हिँडेको, भोट चाहिँ घन्टीमै हो होइन।
किन खुट्टा ठडो पारे?
अर्केको माटो ज्यान जाला खुट्टाले टेकिदिने उहाँलाई हातले टेकिदिने।
यो पालि कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो?
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने।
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 खत्तम।
बालेन सरकार। बुझ्दै के भनेको? बुझेन।
भोट केमा घन्टीमा?
भोट त घन्टीमा हो, बाबु देखा जाएगा।
भोट केमा?
रुखमा के?
यसरी भोट कसलाई हाल्ने हो?
जसले रसी खुवाउँछ उसलाई।
अङ्कल नमस्कार, थोरै कुरा गरौँ है।
के कुरो गर्नु पर्यो?
अबको प्रधानमन्त्री जनताले कसलाई बनाउँदैछन्?
जनताको कुरो जनतालाई थाहा हुन्छ, मलाई थाहा हुन्छ, मेरो कुरो भन न।
खत्तम। Bye bye.
सही कुरा बोल्यो।
भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ है बा।
देश विदेशबाट धेरै गाली आउँछ म्याग्दीलाई। तपाईँ हार्नुभयो भने मैले एक महिनालाई फेसबुक डिलिट गरेर मैले कसैको गाली नखानु।
तर केटाहरू एकचोटि युट्युबमा गएर सब्सक्राइब चाहिँ गरिदिउँ न है सबैजनाले।
ए बाबु कहाँ छ र यो घन्टी? म त देख्दिनँ है।
यहाँ छ क्या आमै?
ए यहाँ रहेछ। औ यो छाप लाउने कहाँ हो?
एमालेको कार्ड राख्नु रहेछ सूर्यको।
उहाँ बङ्गलादेशको प्रधानमन्त्री भागेर बङ्गलादेशबाट भारत गएकी थिइन्। हाम्रो प्रधानमन्त्री भागेर बालुवाटारबाट सुपारीटार गए। सुपारीटार भनेको मकवानपुरको प्यालेट हो।
भोट केमा, भोट केमा भाइ? ठ्याक्कै मनमा के छ ल? मनमा के छ? भोट केमा?
भोट त घन्टीमै हो नि।
घन्टीमा हो। अनि जबरजस्ती लाउला हो यो?
अब यसो हल्का साइड बिजनेस, साइड बिजनेस।
तेरो बुवामीले भोट कहाँ हाल्न भनेको छस्?
घन्टीमा।
घन्टीमा? घन्टीको नेता को अरे?
बेलुन।
बेलुन।
के गर्यो भने केपी ओलीले जित्न सक्छन् अब? केपी ओलीले जित्नलाई हजुर अब पुनर्जन्म लिनुपर्छ।
देश छोडेर
अब पुनर्जन्म लिनुपर्छ।
ए हामी त भोगटे खाँदैछौँ त।
बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ?
बालेन शाह आफ्नो तहमा आएर बस्नु पर्यो, त्यो मन्त्री हुन्छ भनेर पाखुरा सुर्किनु भएन।
खत्तम।
रासोपाको यति धेरै झण्डा स्कुटरमा राखेर प्रचार गर्दै दुई व्यक्ति।
भोट केमा दाइ?
नेक्स्ट लेभल, नेक्स्ट लेभलको मान्छेहरू छ हौ।
पक्का हो?
अङ्कल र अन्टीमा बिन्ती गर्छु, भोट दिनु घन्टी।
बिन्ती गर्छु।
बेबी।
के मलाई छोड।
के भन्ने यो सूर्य छोड, नत्र भए हाम्रो सम्बन्ध सेट।
एमाले तैँले त नाम दाम काम सबै बेचेर आज त गर्लफ्रेन्डसँग नि छुट्ने पो बनाउने भइस् त।
भोट केमा?
म जेन्जी हो।
म जेन्जी हो।
म जेन्जी हो।
केटा आज काङ्ग्रेसको र्यालीमा आयो होइन, यहाँ 1000 रुपियाँ तेल हालिदियो केटा। अब हामी लमा अब यो झन्डा सन्डा फालेर तेल सेल हालिसक्यो होइन, यहाँ झन्डा फालेर अब हामी तेल सेल भत्ता सत्ता खाएर घरतिर लाग्यो है केटा। यो र्याली स्याली होइन, एनी आऊ घन्टी जिताऊ केटा।
सही हो, यो चाहिँ मान्नै पर्छ।
भोट चाहिँ घन्टीमा हाल्ने, जिताउने एमाले भन्दैछ क्या, हामीले त्यही विचार गर्छौँ।
के बोल्ने यता आउनुहोस्, के भन्ने?
भोट बालेन शाहमा है, भोट बालेन शाहमा, घन्टीमा भोट।
तिमीले त भोट हाल्न मिल्दैन बाबु।
मम्मीले हाल्नुहुन्छ त।
खत्तम।
दाइलाई दिने है भोट चाहिँ बालेन।
हो बालेन दाइलाई।
भोट चाहिँ बालेन
ल ल ल, जय घन्टी भन भाइ।
केमा हाल्ने?
बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
छाड्दै हालेको।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भएको?
के घिसिङ भन्ने?
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
हेर्न।
के छ, चुनाव जितिन्छ?
अरे यार कतिपल्ट भन्नु, चुनाव जितिन्छ जितिन्छ जितिन्छ।
डाक्टर साहब नमस्ते।
नमस्ते, ल भन न।
स्वागत छ यहाँलाई।
ल भन न।
केपी ओली कि बालेन?
खै को हो को म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसलाई।
उहाँहरूको घरमा त काङ्ग्रेसको झन्डा रहेछ सर।
ठिक छ, झन्डा त्यो उहाँहरूको अधिकारको कुरा।
वार्ड घर हो यो।
खत्तम।
कपाल हेर्न उहाँको कपाल।
सर तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
सूर्यलाई त नदिने भोट, नदिने। किन? एमालेलाई त म भोटै दिन्न यो पालि।
भोट केमा?
मामा
आए घोडा। भोट केमा? भोट केमा?
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ।
मेरो नाम चाहिँ ब्रान्डेड मोक्तान।
ब्रान्डेड नाम सोधेको मैले।
हजुर नाम।
ए नामै ब्रान्डेड? कसले राखिदिएको नाम?
नाम यो अब यस्तै हो, कपडाहरू अलिक ब्रान्डेड लाइन्छ, त्यही भएर चाहिँ अलिकति
एल्मी है।
लास्ट दिन बाँकी छ केटा हो, भोट के घन्टीमा है, को कोले घन्टीमा हान्यो यसो हानौँ है।
पछिल्लो चुनावमा कति पैसा लिनुभएको थियो?
मैले 5000।
5000?
हजुर।
कसले ल्याएर दिएको? कसले दिएको?
हेर्नुहोस्।
कहाँ भाग्नु भएको तपाईँ? कहाँ भाग्नु?
भेट हुनु भएको छ। तपाईँ भोट केमा हाल्न चाहनुहुन्छ?
ओहो के हो यो माओवादी र घन्टीसँगै
चुनाव पछिको अवस्था तपाईँलाई
हेर्न, म जेन्जी हो जाठा रे।
उम्मेदवार कहाँ हुनुहुन्छ?
सर्वप्रथम हाम्रो आन्टी यहाँ भेट हुनु भएको छ। तपाईँ
अझ म्यादीको जर्सी लुगा लाएर म जेन्जी हो जाठा भनेर रहेछ। एन्टीको लागि एक सलाम है।
तपाईँ भोट केमा हाल्न चाहनुहुन्छ?
चुनाव पछिको अवस्था तपाईँले कस्तो देख्नुहुन्छ? राजसभाको पोजिसन के होला?
हरिबिजोग।
राजसभाको हरिबिजोग
होइन, देशको।
केटाले बनाउँछ जे होस् भिडियो चाहिँ बनाउँछ।
होइन, यसपालि घन्टीमा ठोक्न पर्छ ड्याडी।
घन्टीमा ठोकिछ भने त ताले ठोक्ने।
मम्मी भोट केमा भन्न केमा?
घन्टीमा।
ओ नाइस।
भयो अब तपाईँ मन्त्री छोडेर चाहिँ चुनावमा किन हानिनु भएको?
अहिले भर्खर त्यो त भाषण गरेँ अनि त्यो भाषण सुनेन।
अनि गाउँ गाउँ पुग्नुभयो, बस्ती बस्ती पुग्नुभयो, के भन्छन् जनता?
जेसुकै भन्नु।
मलाई बाजी चाहिँ लास्ट क्युट लाग्छ हो।
म चाहिँ के भन्छु भन्ने म सोध्ने मान्छे होइन।
सिधा सिधो एन्सर हो क्या।
यहाँ त मान्छेले धम्की दिए, तेरो काम गर्दिन, ऊ गर्दिन भन्छ।
कसले भन्छ त्यस्तो? कसले भन्छ? हामी छौँ नि।
हामीलाई फोन, हाम्रो नम्बर राख्नु होला।
सरकार कसको भन्छ?
हाम्रो घन्टीको।
हामी
खुसीको आँसु।
खुसीको
अहिले त्यहाँ उभिनुहुन्छ कि जानुहुन्छ सिधा?
फर्किन्छ, फर्किन्छ, त्यहाँ भेट्दै भेट्दै जान्छौँ।
धेरै नसोचौँ, हरेकलाई पालो दिए होइन। एमाले पुरै सरकार चलाएन, काङ्ग्रेसले दुई तिहाईकै सरकार चलाएन, चलायो त माओवादीले चलाएन, 64मा आएको होइन, आयो त सबैले काम गरेकै हो, योगदान पनि गर्यो, राजनैतिक परिवर्तन पनि ल्यायो। तर अहिलेको अवस्थामा आउँदाखेरिमा त मान्छे खुस हुन त सकेन नि। त्यसकारणले यो हिसाबले यहाँले हेर्नुहुन्छ भने यो चुनाव विशेष गरिकन परिवर्तनको पक्षमा यहाँहरूले आफूलाई उभ्याउन जरुरी छ र परिवर्तन आफूबाट सुरुवात गर्न जरुरी छ। त्यसकारणले परिवर्तन अरू हुनुपर्ने, हामी हुन नपर्ने सम्भव छैन।
Thank you for watching guys. Share, like, share, subscribe गरिदिनु। युट्युबमा पनि फुल भिडियो हालिदिन्छु। अनि तपाईँको फेसबुकमा चाहिँ अब त्यही त हो नि, कटअप कटअप भएर आउँछ। ल bye bye, see you guys, happy birthday one more time. जय घन्टी।